म Binod Parajuli, Institute of Engineering Pulchowk क्याम्पसमा professor र मैले म्याथमेटिक्सको कोर्सलाई अब क्रमैसँग लिएर तपाईहरुसँग आउनेछु। तपाईहरुलाई मैले म्याथमेटिक्सको कोर्समा, इन्ट्रान्सको कोर्समा चाहिँ कसरी आफूलाई सजिलो महसुस गर्ने, त्यो महसुस गराउने कोसिस म गर्नेछु। मेरो कोसिस, तपाईको प्रयास, यो दुईटै मिलाएर हामी इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा इन्जिनियरिङ पढ्ने सपना पुरा गर्नेछौँ। अब त्यो क्रममा मैले तपाईलाई प्रोबाबिलिटी यो टपिकबाट सुरु गर्दैछु, प्रोबाबिलिटीको टपिकबाट सुरु गर्दैछु। तपाईहरुले आफ्नो प्लस टूको क्लासेसहरूमा प्रोबाबिलिटी भनेर पढ्नुभयो है, तपाईहरुसँग नलेज छ। खालि मल्टिपल चोइस क्वेसन्सहरू कसरी ट्याकल गर्ने त, प्रोबाबिलिटीका मल्टिपल चोइस क्वेसन्सहरू ट्याकल गर्नु पर्यो भने कसरी गर्ने त भन्ने कुरालाई चाहिँ म एम्फासिस दिनेछु। र अब हेर्नुहोस् के रह्यो भन्दाखेरि प्रोबाबिलिटी भनेको के त, अब हामी जाउँ, सुरु गरौँ। यो इन्जिनियरिङको लागि one of the very basic tool, one of the most important tool हो। कसैले तपाईलाई सोध्यो, बाटोमा हिँड्दाखेरि सोध्यो, अर्को साथीका बारेमा सोध्यो, होइन उसले एक्जाम पास गर्ने चान्स कति छ भनेर सोध्यो, तपाईले जवाफ दिनुभयो होइन निकै छ, अथवा होइन अलिअलि छ, होइन कम छ। अब त्यो साथीले तपाईको भर्सनलाई कसरी बुझ्यो त? अब निकै छ भने कतिले भनेको हो, ठिक ठिकै छ भनेको कति भनेको हो, और धेरै कम छ भनेको कति भनेको। त्यसरी भन्दा त कति एक्सटेन्टमा चान्स छ भन्ने त बुझिएन हो। त्यस कारणले म्याथमेटिसियनहरूले के गरे भने त्यो चान्स अफ अकरेन्स अफ फेनोमेनालाई mathematical measure, mathematical tool, mathematical कति चाहिँ हो त भनेर प्रेजेन्ट हुन सक्ने अथवा बुझ्न सक्ने म्याथमेटिकल एउटा सिस्टम बनाए, त्यो प्रोबाबिलिटी हो। कोही मान्छे साह्रै बिरामी छ भन्यो, होइन कतिको बिमारी छ, निकै बिमारी छ, अथवा निकै स्वस्थ छ, अथवा ठिक ठिकै छ। अब यस्तो भन्दाखेरि त्यो बुझिँदैन, त्यो म्याथमेटिकल ल्याङ्ग्वेज भएन र के बुझिँदैन भन्दाखेरि माइन्डले एनालाइसिस गर्न सक्दैन, ए यो यहाँसम्म पुगेको रहेछ, यो हदसम्मको कुरो हो रहेछ भनेर बुझ्न सकिँदैन। त्यसैले म्याथमेटिसियनहरूले के गरे त भन्नुहुन्छ भने त्यही निकै छ, कम छ, बढी छ, जुन chance of occurrence of phenomena जुन हाम्रो बोलीचाली जनजिब्रोमा बोलिन्छ त्यसलाई म्याथमेटिकल स्वरूप दिए। र अब हामी के भन्छौँ भने प्रोबाबिलिटी भनेको mathematical measure of occurrence and hence that of non occurrence. यदि अकरेन्सको हामीले पत्ता लगायौँ भने नन अकरेन्स पनि हामी इजिली पत्ता लगाउन सक्छौँ। त्यसो हुँदा कुनै एउटा फेनोमेनाको हाम्रो जीवन प्रक्रियामा चल्ने अथवा अरू कुनै बाहिरका अरू फेनोमेनाहरूको जुन म्याथमेटिकल मेजर निकाल्ने पद्धति छ, त्यो पद्धतिलाई चाहिँ के भनिन्छ भनेदेखि, त्यो सिस्टमलाई चाहिँ के भनिन्छ, त्यो म्याथमेटिकल टुललाई के भनिन्छ भने प्रोबाबिलिटी भनिन्छ। प्रोबाबिलिटी यस अर्थमा के रहेछ त भन्दा mathematical measure of occurrence or certainty and hence that of non occurrence or non uncertainty of फेनोमेनालाई चाहिँ के भनिन्छ भने प्रोबाबिलिटी भनिन्छ। अब अघि हामीले सुनेको कुरामा फेरि जाउँ है त। मेरो साथी 30% चान्स छ पास गर्ने। अब तपाईँले एनालाइज गर्नुभयो, ए 30% जति रहेछ, आज पानी पर्ने चान्स 40% छ। अब तपाईँले के एनालाइज गर्नुहुन्छ कि 40% भनेको यति हो, पानी पर्ने चान्स यतिसम्म रहेछ, राइट हो। अब लगत्तै मल्टिपल चोइस क्वेसन्समा एटेम्प्ट गरौँ है त, कस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, अब the word probability, अब तपाईँले एन्सर भेटिसक्नु भएको छ। The word probability means, अब अप्सनहरू भनेको के गर्छ, एकदम क्लोजर राख्छ, अत्यन्त क्लोजर अप्सन्सहरू राख्छ। तपाईँसँग अप्सनहरू के रह्यो? प्रोबाबिलिटी भनेको imaginary indication of happening an event, यस्तो हो त? इमेजिनरी इन्डिकेसन हो त यो? होइन, यो त प्रम्प्ट म्याथमेटिकल मेजर हो यो, अहिले भर्खर हामीले भनियो होइन। त्यसै गरी theoretical assumption of happening an event, त्यस्तो हो त? पक्कै यो पनि होइन होला। अब तपाईँले कोसिस, तपाईँ पनि एनालाइज गर्नुहोस्, यो मध्ये कुन चाहिँ एन्सर सही हुनसक्छ एनालाइज गर्नुहोस्। तपाईँले मनमनै भनिसक्नुभयो, यहाँ मसँग पो भेट भएन त होइन, तर मनमनै भनिसक्नुभयो।
Mathematical measure of chance of happening an event, yes, यो चाहिँ हो कि म्याथमेटिकल मेजर जुन हो कि कुनै इभेन्टको अकर हुने चान्सलाई मेजर सो गर्ने, इन्डिकेट गर्ने म्याथमेटिकल मेजर चाहिँ प्रोभाबिलिटी हो। त्यस कारणले number C is the correct answer, D is not. Why? कि hypothetical indicator of uncertainty, is it so? No, होइन, हाइपोथेटिकल इन्डिकेटर होइन, यो त क्यालकुलेसनहरूबाट आउँछ, म्याथमेटिकल क्यालकुलेसनहरूबाट आउँछ। That's why it is not hypothetical. So C is the correct answer for the word probability. यो च्याप्टरहरूमा धेरै जसो कस्तो खालका क्वेसनहरू युज भइराखेको हुन्छ भने थ्योरिटिकल एस्पेक्टबाट गाइड गर्ने खालका क्वेसनहरू आइराखेको हुन्छ। त्यसो हुँदा तपाईँले पनि प्रिपेयर केमा हुनुपर्छ भन्दाखेरि थ्योरिटिकल कुरामा यस्तो हो भन्नेमा जानुपर्छ। र अब 1 मार्क्स 2 मार्क्समा सोधिने क्वेसनहरू कस्तो हुन्छ र तपाईँलाई लामो क्यालकुलेसन पछि एन्सर निकाल त भन्दैन होइन, लामो एन्सर क्यालकुलेसन गर्यो अब एन्सर कति हो त्यो त भन्दैन, तपाईँलाई सोध्ने यस्तै नलेजका कुराहरू हुन् हगि।